Public international law part 3। Part 3मा हामी सोभर्जिनिटी अफ स्टेट भन्ने विषयमा छलफल गर्छौँ। टपिक्समा सोभर्जिनिटी भन्ने के हो भन्नुभन्दा पहिला स्टेट भन्नेको के हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। State is a political entity comprised of people, territory, government and sovereignty भनेर भनिन्छ। त्यसले गर्दाखेरि यो सोभर्जिनिटी भनेर भनेको राज्यमा हुने चारवटा तत्त्वहरू जनता, सरकार, भूगोल जस्तै यो सार्वभौम सत्ता पनि एउटा अनिवार्य तत्त्वको रूपमा लिइन्छ। र सोभर्जिनिटी भनेर भनेको देशभित्रको हकमा सुप्रिम पावर, सबैभन्दा त्योभन्दा ठुलो कोही छैन भन्ने हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा प्रत्येक देश समान भन्ने अर्थमा हुन्छ। जस्तो अमेरिका पनि एउटा सोभर्जिन स्टेट हो, नेपाल पनि सोभर्जिन स्टेट हो। त्यसैले गर्दाखेरि अमेरिका विश्वकै सुपर पावर हो, नेपाल चाहिँ एउटा कमजोर देश हुँदाहुँदै पनि नेपालको राष्ट्रपतिको स्ट्याटस र अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको स्ट्याटस एउटै हुन्छ। नेपालको राष्ट्रपतिसँग भेट्दाखेरि अमेरिकाको कुनै स्टेट सेक्रेटरीले भेट्नु पर्यो भने त्यसलाई कर्टेसी कल भनेर भन्नुपर्ने हुन्छ, किनभने ऊ चाहिँ जुनियर भयो, अमेरिकाको मन्त्री जुनियर भयो, भारतको मन्त्री जुनियर भयो, इभन हाम्रो देश कमजोर भए पनि हाम्रो राष्ट्रपति चाहिँ सिनियर भयो, यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो सोभर्जिनिटी भनेर भनेको देश बाहिरको हकमा चाहिँ इक्वल स्ट्याटस र देशभित्रको हकमा सबैभन्दा टप पावर भनेर भन्ने हुन्छ। र यसलाई सोभर्जिनिटी भनेर भनेको ल मेकिङ पावर भनेर पनि कहीँ कहीँ भन्ने गरिएको छ, किनभने यी अस्टिन जस्ता विद्वानहरूले के भन्नुभयो भने यी law is command of sovereign भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यी बोर्डिनको मैले एउटा डिफिनेसन राखिदिएको छु, supreme, perpetual and individual power made by the ability to make law without the consent of any other भनेर कुनै पनि ल बनाउँदाखेरि अरूको आज्ञा लिनु नपर्ने त्यस्तो पावर हो, त्यो भनेको सोभर्जिनिटी हो भनेर बोदिनले भनेर भने। अनि power to maintain law and order, effective control भनेर यो सोभर्जिनिटीलाई डिफाइन गरेको पाइन्छ। र हाम्रो सिलेबसमा अर्को छ mode of acquiring and losing state भनेर भन्छ। राज्य कसरी बन्छन् र कसरी सकिन्छन् भन्ने सम्बन्धमा यहाँ विभिन्न प्रकारले बनेको पाउँछौँ हामीले। हाम्रो विश्वभरि यी 193वटा देश युएनका सदस्य छन् र लगभग लगभग 200 भन्दा बढी देशहरू छन् सोभर्जिन स्टेटहरू। तीमध्ये कतिपय रिभोल्युसनबाट बनेका छन्, कतिपय युनिफिकेसनबाट बनेका छन्, कतिपय सेपरेसनबाट बनेका छन्, अकुपेसनबाट पनि बनेका छन् भने रिफरेन्डम र लिज यति प्रकारले बनेका छन्। र अरू अरू पनि यी चाहिँ मेन हुन् र अरू अरू पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। जस्तो इन्डिया चाहिँ रिभोल्युसनबाट बनेको, त्योभन्दा अगाडि इन्डिया सोभर्जिन स्टेट थिएन, बेलायतको कोलोनी थियो। 1947मा त्यहाँ इन्डिया स्वतन्त्र सङ्ग्राम सक्सेस भयो र इन्डिया एउटा सोभर्जिन देशको रूपमा आयो। युनिफिकेसनबाट बनेको भनेर भनेको नेपाल हो। नेपाल 2224 राज्यहरूबाट बने लाई पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दै गए। त्यसपछि उनका पछिल्लो पिँढीहरूले पनि एकीकरण गर्दै गएर रणबहादुर अथवा भीमसेन थापा प्रधानमन्त्री रणबहादुर शाहसम्म आउँदाखेरि यी नेपाल पूर्व टिस्टा पश्चिम काँगडासम्म नेपालको युनिफिकेसन भएको थियो भने सुगौली सन्धि गिरबाण युद्ध विक्रमको पालामा भयो र अहिले हामी मेचीदेखि कालीसम्मको सिमानामा सीमित भएको छौँ। त्यतिखेर युएसए पनि युनिफिकेसनबाट बनेको देश हो। त्यहाँ सुरुमा चाहिँ 11वटा स्टेटहरूले बेलायतको कोलोनीबाट मुक्त भइसकेपछि उनीहरूले के भन्ने भने एउटा युनाइटेड स्टेट बनाऊ भनेर भनिसकेपछि यी 11वटा देशहरू मिलेर युनिफिकेसन भएर युनाइटेड स्टेट भयो। र पछि त्यो सङ्घहरू विभाजन विभाजन हुँदै हुँदै गएर अहिले चाहिँ यी 51वटा स्टेटहरू छन्।
त्यस्तै गरेर राज्यहरू सेपरेसनबाट पनि बन्छ। र सेपरेसन भनेर भने यो युएसएसआरको मैले यहाँ उदाहरण राखेको छु। युएसएसआर भनेर भने लुजिङ स्टेट भनेर भन्दाखेरि पनि हुन्छ। युएसएसआर चाहिँ डिसमेन्टल भयो, त्यसले गर्दा युएसएसआर कोल्याप्स भयो र त्यसको ठाउँमा अहिलेको रुस लगायतका 17वटा देशहरू सेपरेसन भएर बनेका देशहरू हुन्। अकुपेसन भनेर भनेको अतिक्रमणबाट पनि बन्छन्। जस्तो इजरायल चाहिँ पहिला देश थिएन, दोस्रो विश्वयुद्धपछि त्यहाँ यहुदीहरूले हाम्रो अब इजरायल भन्ने देश भयो भनेर डिक्लेयर गरे। त्यसपछि उनीहरूले प्यालेस्टाइनलाई मिच्दै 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 गएर अहिले चाहिँ प्यालेस्टाइन लगभग लगभग कोल्याप्स हुने अवस्थामा छ। तपाईँहरूले कहिले गुगलमा गएर हेर्न पनि सक्नुहुन्छ, त्यहाँ पहिला प्यालेस्टाइन कत्रो थियो, इजरायल कत्रो थियो, अहिले इजरायल कत्रो छ, प्यालेस्टाइन कत्रो छ भनेर विभिन्न चित्रहरू देख्न पाइन्छ। त्यस्तै गरेर रिफरेन्डमबाट पनि साउथ सुडान र नर्थ सुडान बनेका छन्। पहिला सुडान एउटै थियो र सबैभन्दा ठुलो देशको रूपमा रहेको थियो अफ्रिका महादेशको। र त्यसरी टुक्रिसकेपछि साउथ सुडानको जन्म भयो र साउथ सुडान चाहिँ युनाइटेड नेसनको सबैभन्दा कान्छो सदस्य हो। त्यसै गरेर लिज, यो लिज हङकङलाई बेलायतले लिजमा लिएको थियो र पछि फर्कायो, चाइनालाई नै फर्कायो। फर्काइसकेपछि अहिले यी चाइनामा छुट्टै कम्युनिस्ट व्यवस्था छ भने डेमोक्रेटिक व्यवस्था चाहिँ हङकङमा छ। त्यसले गर्दाखेरि चाइनालाई हामीले के पनि भन्ने गर्छौँ भने एउटा देश दुईवटा व्यवस्था भएको मुलुक भनेर भन्छौँ। यसरी विभिन्न प्रकारहरूले राज्यहरू बन्ने, राज्यहरू नष्ट हुने हुन्छ। र रिकग्निसन भनेर भनेको यो राजनीतिक पनि हो र यो चाहिँ यी कस्टमरी र रिलेसन पनि हुन्छ। रिकग्निसन भनेको एउटा राज्यको रिकग्निसन पनि हुन्छ, अर्को गभर्मेन्टको रिकग्निसन हुन्छ, अर्को बिलिजरेन्ट ग्रुपहरूको रिकग्निसन हुन्छ। र कसैलाई मान्यता दिने, राज्यलाई मान्यता दिने नदिने भन्ने कुराको पनि म पछाडि पनि चर्चा गर्छु। यो हाम्रो छिमेकी देश चिनमा 1949मा माओ सेतुङको नेतृत्वमा क्रान्ति सम्पन्न भइसकेपछि त्यहाँ पहिला रहेको च्याङ काइसेक भागेर ताइवानमा गए र ताइवानमा गएर चिनिया रिपब्लिक यही हो भनेर उनीहरूले भनिसकेपछि 1971सम्म पनि चाइनाको तर्फबाट प्रतिनिधित्व चाहिँ ताइवानले गर्थ्यो र अमेरिका लगायतका सुपर पावरहरूले त्यति बेलासम्म मान्यता दिएका थिएनन् चाइनालाई। पछि बेलायतले, फ्रान्सले दियो, अमेरिकाले पनि दियो। त्यसपछि ऊ संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य पनि भयो चाइना। यसरी बिस्तारै बिस्तारै राज्यले रिकग्निसन पायो। र गभर्मेन्टको रिकग्निसन भनेर भनेको पनि राज्यको रिकग्निसनभन्दा अलिक फरक हुन्छ। जस्तो गभर्मेन्ट नयाँ बन्यो भने त्यसलाई रिकग्नाइज गर्ने कि नगर्ने भन्ने कुरो राज्यलाई चाहिँ रिकग्नाइज गरे हुन्छ, तर गभर्मेन्टलाई रिकग्नाइज नगर्न पनि सकिन्छ। जस्तो कुनै पोलिटिकल चेन्ज भयो, रिभोल्युसन भयो भने गभर्मेन्टले रिकग्निसन पाउन सक्छ कि सक्दैन भन्ने कुरो एकदमै महत्त्वपूर्ण हुन्छ। जसरी 62-63को जनआन्दोलनपछि गिर्जा कोइरालाको सरकार बन्यो नेपालमा, त्यो भनेर भनेको इलेक्टेड गभर्मेन्ट होइन, तर पनि भारत लगायतका विभिन्न देशहरूले त्यसलाई रिकग्नाइज गरे। त्यस्तै गरेर राजाको माघ 19को घटनापछि उनले आफै एउटा मन्त्रीमण्डल बनाएर उनले त्यसको अध्यक्षता आफै गरेका थिए। त्यो गभर्मेन्टलाई फेरि धेरै देशहरूले रिकग्नाइज गर्न अप्ठ्यारो मानिरहेका थिए। यसरी गभर्मेन्टलाई पनि रिकग्निसन गर्ने कि नगर्ने भन्ने हुन्छ। प्रायः डेमोक्रेटिक चेन्जबाट आएका गभर्मेन्टहरूलाई रिकग्नाइज गर्न गाह्रो पर्दैन। जस्तो नेपालमा सुशील कोइरालाको गभर्मेन्ट थियो, त्यसपछि संविधान जारी भएपछि नयाँ इलेक्सन बन्यो, नयाँ इलेक्सन भइसकेपछि केपी ओलीको गभर्मेन्ट बन्यो। त्यस्तो इलेक्सनबाट गभर्मेन्ट चेन्ज भयो भने त्यसलाई रिकग्नाइज गर्न गाह्रो पर्दैन, सबै देशहरूले बधाई दिन्छन्, त्यही नै रिकग्निसन भयो। तर यस्तो आन्दोलन क्रान्तिबाट अथवा कुनै सत्ता पलटबाट, सत्ता विप्लवबाट भएका गभर्मेन्टहरूलाई रिकग्निसन गर्न गाह्रो पर्छ। त्यसै गरेर बिलिजरेन्ट ग्रुपहरूलाई पनि कहिलेकाहीँ यी रिकग्निसन गरिरहेको हुन्छ अन्तर्राष्ट्रिय कम्युनिटीले, यो रिकग्निसन पनि एउटा डिजुरे र अर्को डिफ्याक्टो भनेर भन्ने हुन्छ। एउटा व्यवहारबाट रिकग्नाइज गरिरहेको हुन्छ, उनीहरूलाई सम्बन्ध बनाइरहेको हुन्छ भने अर्को डिफ्याक्टो भनेर भनेको भने डिजुरे भनेर भनेको चाहिँ कानुनी रूपमै एउटा सम्बन्ध स्थापित गर्ने, एग्रिमेन्टहरू, ट्रिटीहरू गर्ने भनेर भनेको डिजुरे हो भने व्यवहारिक रूपमा भित्रभित्रै सम्बन्ध बनाउनु भनेर भनेको डिफ्याक्टो हो। र बिलिजरेन्ट ग्रुपहरू खास गरेर राज्यसँग लडाइँ लडिरहेको, राज्य पल्टाउनको निम्ति, नयाँ व्यवस्था कायम गर्नको निम्ति सङ्घर्षरत समूहहरू, सशस्त्र समूहहरूलाई पनि कहिलेकाहीँ विदेशी समूहले रिकग्नाइज गरेको हुन्छ। यिनीहरूलाई प्रायः त्यसरी डिजुरे रिकग्नाइज गरेको त हुँदैन, तर डिफ्याक्टो रिकग्नाइज गरेको हुन्छ। जसरी अमेरिकाले विभिन्न सशस्त्र सङ्घर्ष गरिरहेका ग्रुपहरूलाई सघाइरह भनेर हामीले सुन्नमा पाउँछौँ। हामीले अफगानिस्तानमा त्यहाँ तालिबानहरूलाई त्यति बेला अफगानिस्तानमा सोभियत सङ्घले आक्रमण गरिरहेको बेलामा तालिबानहरूलाई फन्डिङ गरिरहेको थियो अमेरिकाले। तालिबानहरू एउटा लिगल पर्सन चाहिँ थिएनन् त्यो देशको, त्यहाँको बिलिजरेन्ट ग्रुप थिए। यसरी विभिन्न देशहरूले विभिन्न देशका सशस्त्र समूहहरूलाई त्यसरी युद्धरत समूहहरूलाई रिकग्नाइज गर्न सक्छन्। तर बिलिजरेन्ट ग्रुपले रिकग्नाइज हुनको निम्ति खास गरेर उनीहरू पावरफुल हुन पर्यो, एउटा निश्चित ठुलो टेरिटोरीमा स्थायी ढङ्गले आफ्नो कन्ट्रोल गरेको सक्न पर्यो। तिनीहरूले अन्तर्राष्ट्रिय मानवाधिकारका महासन्धिहरू लगायतका युद्ध सम्बन्धी नियमहरू पालना गरेको हुन पर्यो। त्यस्ता ग्रुपहरूलाई अन्तर्राष्ट्रिय समुदायले उनीहरू सरकारमा नभए पनि, सत्तामा नभए पनि रिकग्नाइज गरेको पाइन्छ। अब यो मैले अघि पनि भने डिफ्याक्टो भनेर भनेको इन्फर्मल हो। जस्तो यो दोस्रो विश्वयुद्धमा अमेरिका, बेलायत, सोभियत सङ्घ लगायतका देशहरू यिनीहरू जर्मनी विरुद्धमा लडिरहेका थिए। जर्मनीले फ्रान्सलाई आफ्नो कब्जामा लिइसकेको थियो र त्यहाँको सरकार चाहिँ बेलायतमा अपदस्थ भएर बेलायतबाट सञ्चालन भइरहेको थियो। त्यो देगालको सरकारलाई त्यति बेलाका अमेरिका, बेलायत, सोभियत सङ्घ लगायतका देशहरूले रिकग्नाइज गरेको थिए। त्यो भनेर भनेको इन्फर्मल रिकग्निसन हो, डिफ्याक्टो रिकग्निसन हो भने डिजुरे रिकग्निसन भनेर भनेको चाहिँ त्यो फर्मल हो। हामीले फर्मल रिकग्निसन भनेर भनेको हाम्रो अहिले 160 देशभन्दा बढी देशहरूसँग हाम्रो डिप्लोमेटिक रिलेसन छ। त्यो भनेको हामीले ती देशहरूलाई रिकग्नाइज गरेका छौँ, ती देशहरूले हामीलाई रिकग्नाइज गरेका छन्, नेपाललाई रिकग्नाइज गरेका छन् भनेर भन्ने अर्थमा हुन्छ। त्यो डिजुरे रिकग्नाइज भयो भने हामीले ट्रिटीहरू गर्न सक्छौँ, एम्बेसीहरू एकअर्का देशहरूमा खोल्न सक्छौँ, त्यस्तो हुन्छ। डिफ्याक्टो भनेर भनेको चाहिँ एउटा व्यवहारिकतामा गरिएको रिकग्निसन हो। र यो रिकग्निसनका धेरै थ्योरीहरू छन्, त्यो मध्येमा दुईवटा थ्योरी चाहिँ एकदम महत्त्वपूर्ण छन्। एउटा कन्स्ट्रक्टिभ थ्योरी र अर्को डिक्लेरेटिभ थ्योरी। कन्स्ट्रक्टिभ थ्योरी भनेर भनेको के हो भने राज्यको हामीले ऐ भन्यौँ चारवटा तत्त्वहरू भनेर भन्छौँ, त्यो बाहेक अर्को एउटा तत्त्व पनि राख्ने गरिएको छ, त्यो भनेको रिकग्निसन नै हो। जसरी राज्य हुनको निम्ति जनता हुन पर्यो, सरकार हुन पर्यो, त्यहाँको भूगोल हुन पर्यो र सोभर्जिन हुन पर्यो, त्यो बाहेक अर्को रिकग्निसन पनि चाहिन्छ भनेर भन्ने एउटा मत छ। तर यसलाई अनिवार्य चाहिँ भनिँदैन। तर रिकग्निसन पनि अनिवार्य तत्त्वको रूपमा कोही कोही विद्वानहरूले उठाएको पाइन्छ। र खास गरेर कुनै पनि देश सार्वभौम देशको रूपमा मान्यता पाउनको निम्ति युएनको सदस्यता हुनपर्ने, अरू देशहरूले मान्यता दिएको हुनपर्ने हुन्छ। जस्तो ताइवानको कुरा गरौँ, ताइवानमा आफ्नै सरकार छ, आफ्नै सेना छ, सबै कुराहरू छ, ऊ सोभर्जिन ढङ्गले एक्ट गरिरहेछ, तैपनि के छ भने ऊ युएनको सदस्यता दिएको छैन र इभन नेपालले पनि ऊ चिनकै टेरिटोरीको रूपमा मानेर आएको छ ताइवानलाई। त्यसले गर्दाखेरि रिकग्निसन पनि अनिवार्य तत्त्व हो राज्य हुनको लागि भनेर भन्ने यो कन्स्ट्रक्टिभ थ्योरी हो भने डिक्लेरेटिभ थ्योरी भनेर भनेको राज्य आफैमा भइहाल्छ, त्यसलाई मान्यता नदिने कि नदिने भन्ने कुरा सम्बन्धित देशको आफ्नो चासोको विषय हो। सम्बन्धित देशको आफ्नो नेसनल इन्ट्रेस्टलाई हेरेर कुनै राज्यलाई रिकग्निसन दिन पनि सक्छ, नदिन पनि सक्छ, उसले घोषणा गर्ने कुरा हो।
त्यसले गर्दाखेरि कुनै राज्यले घोषणा गरेन भन्दैमा राज्य नै नहुने भन्ने हुँदैन भन्ने यो डिक्लेरेटिभ थ्योरीको मत छ। जस्तो चाइनाकै कुरा गरौँ, फेरि पनि चाइनालाई नेपालले चाहिँ सुरुदेखि नै रिकग्नाइज गरेको, नयाँ त्यहाँ गभर्मेन्ट बनिसकेपछि, कम्युनिस्टको गभर्मेन्ट बनिसकेपछि हामीले 1955मा डिप्लोमेटिक रिलेसन कायम गऱ्यौँ चाइनासँग, चिनिया रिपब्लिकसँग। तर अमेरिका लगायतका देशहरूले, इभन संयुक्त राष्ट्रसङ्घले पनि नेपालले रिकग्नाइज गरेको भन्दा धेरै पछिसम्म पनि 1970को दशकसम्म उनीहरूले रिकग्नाइज गरेका थिएनन् र पछि मात्र 71मा यो अमेरिकासँग डिप्लोमेटिक रिलेसन भयो, संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो र ताइवानलाई चाहिँ हटाइयो र ताइवानको ठाउँमा चिनले नै संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्यको रूपमा एक्ट गर्न थाल्यो। यसरी यो रिकग्नाइज गर्ने सम्बन्धमा दुईवटा सिद्धान्त छन् र यो भिडियोमा यति नै। मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै सजेसन अथवा क्वेरी छन् भने कमेन्टमा लेख्नुहोला।